नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा केही लोककथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। पहिलो लोककथा रहेको छ चार महापुरुषको झगडा। संकलक तुलसी दिवस। परापूर्व कालमा एक दिन गाउँसभा हुँदा कुरै कुरामा को मान्छे ठुलो भन्ने प्रश्न उठ्यो। त्यसमा कसैले के भने कसैले के, आखिरमा रूपमत्ताले रूप ठुलो भन्ने घमण्ड गर्यो। धनमत्ताले धन भए के चिज पाइन्न, त्यसैले धन ठुलो भन्यो। बलमत्ताले बल ठुलो, बल भएपछि के कुरा हुन सक्दैन भन्यो। यसरी तीनजनाको ठोकाबाजी हुँदा कसैले पनि यो निसाफ छिन्न सकेनन् र पञ्च भलात्मीले लौ यो निसाफ बाबाले छिन्न पर्छ भनी एउटा जोगीलाई सुम्पे। जोगीले यो निसाफ छिन्न मैले सक्दिन, डाँडो पाखोमा बस्ने बुद्धिमत्ता राजा बडा न्यायी छन्, उनै कहाँ लानुपर्छ भन्ने सल्लाह दिए। सबैको चित्त बुझ्यो र जोगीले तिनैजनालाई डाँडो पाखोमा लिएर गए। सरासर उपल्लो घरमा पुगेपछि जोगीले आफ्नो साथमा तीनजना अनौठा मानिसहरू लिएर आएको देखि बुद्धिमत्ता राजाले सोधे, मुनिराज, हजुर के कामले आफ्नो दर्शन दिन म कहाँ आउनुभयो? अनि मान मर्यादा साथ आसनमा बसाई पूजा गरे। तब जोगीले बुद्धिमत्ता राजालाई भने, महाराज, म यहाँ आउनको अरू कुनै काम थिएन, खालि यी तीनजना महापुरुषहरूको आपसमा झगडा पर्नाले सो मुद्दा छिन्न भनी यहाँ आएको हुँ। अब हजुरले नीतिपूर्वक न्याय गरिदिनुपर्छ। जोगीको यस्तो कुरा सुनि राजा मुद्दाको बयान लिन पुगे। रूपमत्ताले सबैभन्दा ठूलो रूप छ भन्ने बारेमा अनेक प्रमाण समेत मुद्दा पेश गर्यो। धनमत्ताले सबैभन्दा ठूलो धन छ भनी त्यसका प्रमाणहरू दियो। त्यसपछि बलमत्ताले सबैभन्दा ठूलो बल हो, बल भएपछि धन पनि आउँछ, रूप पनि आउँछ, बलको अगाडि कोही टिक्न सक्दैन भन्यो। यसरी तिनैजनाको बयान सुनेपछि राजा बुद्धिमत्ता सोचविचार गर्न लागे र भने, यो मुद्दा यसै छिन्न मुस्किल छ, अलिकति मात्र तलमाथि पर्न गएमा आपत पर्छ, त्यसकारण यिनीहरूलाई नै यो मुद्दा छिन्न लगाउनु पर्छ। यस्तो विचार गरी राजा बुद्धिमत्ता भन्न लागे, तपाईको साह्रै ठूलो भूल भएछ। यी तिनै कुरा ठूला होइनन्, सबैभन्दा ठूलो कुरा त अक्कल हो, किनभने अक्कल भयो भने सबै कुरा बसमा ल्याउन सकिन्छ। राजाको यस्तो कुराले झन झगडा थपियो। अर्को अक्कलदार राजा पनि थपिए। त्यसपछि बुद्धिमत्ता राजाले जोगीलाई भने, तपाईले कुनै जुक्तिबाट पनि यो मुद्दा फैसला गरिदिनुपर्छ। राजाको कुरा सुनि जोगीलाई एउटा कुराको सम्झना भयो र उनले भने, उसो भए मनका नगरमा लोग्ने मान्छेसँग बोल्दा पनि नबोल्ने, मुख पनि नहेर्ने एउटी नन्दभानु राजाकी छोरी छिन्। तिनलाई जसले आफ्नो मुख पनि देखाउन सक्छ र बोल्न लाउन पनि सक्छ त्यही ठुलो। जोगीको कुरामा सबैको चित्त बुझ्यो र सबैजना मनका नगरतिर लागे। सबैजना मनका नगरमा पुगी आफ्नो बुद्धि लडाउन लागे। रूपमता किसिम किसिमका फूलमाला लगाएर खुब राम्रो बनी सहरमा घुम्न लाग्यो। धनमत्ताले सहरभरि धन बगाएर सहरै जम्मै किन्न लागे जस्तो गर्यो। बलमत्ताले आफ्नो बल देखाएर सबैलाई बसमा लिन थाल्यो। यी तीनजना यसरी सहरमा घुमेर दिन बिताउन लागे। बुद्धिमत्ताले चाहिँ अर्कै चाल रच्न लाग्यो। ऊ अबोला मैयाको मालिनीको घरमा गई अनेक अनेक किसिमका फूलमाला गाँसी मैयालाई पठाउन लाग्यो। यसरी राम्रा राम्रा फूलमाला आएकाले मैया खुसी भएर मालिनीलाई इनाम दिन थालिन्। त्यसपछि बुद्धिमत्ताले एक दिन मालिनीसँग मैयाले किन होला लोक्ने मानिसको मुख नहेरी कि गजबको कुरा छ भनी मालिनीलाई सुनायो। मालिनीले यस्तो कुरा सुनि साँच्ची नै किन होला भन्ने आफूले पनि सोची र यो कुरा सुटुक्कै मैयालाई सोध्छु, साँच्चीकै अनौठो कुरा छ भनी। बुद्धिमत्ताले भने, त्यही भएर त बुझ्नु पर्यो भनेको। त्यस्तो तरुनी उमेरमा एक्लै किन बसेकी होलिन्? जिउँदै स्वर्ग गई इन्द्रसँग भोग विलास गर्न पाइने भएर पो हो कि? न व्रत पूरा भएपछि अजम्बरी होइन हो भनेर पो हो कि? बडो विचार गरेर मैया खुसी भएको बेला पारी सुटुक्क पत्ता लगाउनुहोस्। यसरी यो कुरा जान्न मालिनीलाई उत्सुक पारी बुद्धिमत्ता राजा डेरामा गए। दिनभरि आफ्नो कामकाज गरी राति चारैजना भेला भई खानपिन र गफगाफ गरी आनन्दले सुते। भोलिपल्ट सधैँको जस्तो मालिनी कहाँ गई बुद्धिमत्ता राजा फूलमालाहरू बनाउन लागे। त्यसरी मालिनीसँगै हिजोको कुरा के कस्तो भयो भनी सोधे। मालिनीले भनी, मैया साहेब नबोलेको रहस्य कसैलाई भन्नुहुन्न रे। मैले बिस्तारो बिस्तारो सोधे। भन्न भन्न आँटेकै बेलामा नानीहरू आइपुगे। चुप भइन् र कुरा अन्तै लगिन्। तर एक दिन एकान्त पारी अवश्य सोध्नेछु। यति भनिसकेपछि बुद्धिमत्ता राजाले माला गाँसिसकेर मालिनीलाई आज मेरो जन्मदिन भएकोले भोज खानुहोस् भनी एउटा असर्फी दिए। मालिनी दङ्ग भई र फूलमालाहरू लिई दरबारमा गई। मैयालाई फूलमाला टक्राइसकेपछि बिस्तार बिस्तार मैयाको पाउ मिच्दै, हजुरको यस्तो कमालो शरीर कुन चाहिँ राजकुमारको साथमा बिहे हुने होला भनी। मैयाले तँलाई नै पोइ चाहिए जति जम्मा गर, म त पुरुषको मुखै हेर्दिन भनिन्। मैयाको यस्तो कुरा सुनि, होइन हजुर, किन लोग्ने मानिससँग यसरी पर भइबक्सेको? संसारमा लोग्ने मानिस नभई स्त्री जातिलाई कुनै मज्जा हुँदैन भन्छन्। हजुर भने किन यसरी पर पर भइबक्सेको भनी मालिनीले सोधी। यस्तो कुरा सुनि मैयाले सुस्केर हाली भन्न लागिन्, हेर, हुन त लोग्ने मानिस नभई स्त्री जातिको जन्म सफल हुँदैन, तर पुरुषहरू अति बेइमानी हुन्छन्। त्यसैले गर्दा पुरुषको मुख नहेरेको हो। पूर्व जुनीको कुरा सुन। पूर्व जुनीमा म मृगिनी थिएँ। मेरो पति पनि एउटा अति बलियो मृग थियो। हामी एक दिन जंगलमा चढ्दा चढ्दै अकस्मात चारैतिरबाट डढेलो आयो। त्यसबेला म गर्भिणी थिएँ। मेरो जिउ अलिकता भद्दा थियो र मैले डढेलोको घेरा देख्ने बित्तिकै भने, हेर्नुहोस्, डढेलो बढ्दै जानेछ, म हिँड्न सक्दिनँ, चाँडै नै यसबाट भागौँ, नत्र डढेलो बढ्दै जानेछ, म भाग्न सक्दिनँ। यसरी मैले भन्दा मृगले भन्यो, धत्तरी, किन डराउँछेस्, म छँदाछँदै म तँलाई बोकेर पनि लगिहाल्छु नि, केही धन्दा मान्न पर्दैन। पतिको यस्तो कुरा सुनि म निश्चिन्त भई बसे। आखिर डढेलोले चारैतिरबाट छोप्दै लग्यो, नजिकै आइपुग्यो। पछि बेमानी मृग उफ्रेर भागिहाल्यो। म त्यहाँबाट भाग्न सकिनँ र डढेलोले मेरो प्राण गयो। यो कुराको ममा सम्झना छँदैछ। त्यसैले यस जुनीमा पुरुषको मुख नहेरी बसेकी हुँ। यसरी मैयाले भनेपछि मालिनी रुँदै भन्न लागि, कस्तो निष्ठुरी, आफ्नै स्वास्नीलाई पनि त्यसरी जलाएर मार्न सक्ने सत्य, त्यसको मुख हेर्नु हुँदैन। यति भनेपछि मैयाले यो कुरा कसैलाई नभन्नु भनिन्। मालिनीलाई बकस दिएर बिदा दिइन्। मालिनी पनि कसैलाई भन्दिन भनी बिदा भएर घरमा आई। त्यसपछि भोलिपल्ट बिहान बुद्धिमत्ता आएपछि मालिनीले सबै कुरा भनी। यो कुरा कसैलाई भन्न हुन्न भनी मैया साहेबले भन्नुभएको छ। तब बुद्धिमत्ताले भन्यो, यस्तो कुरा पनि कसैलाई भन्नुहुन्छ? अह, भन्दिन भनी फूलमाला गाँसी एउटा असर्फी फेरि दिएर डेरामा गयो। त्यसपछि अब कसरी मैयालाई बोलाउने भन्ने बारेमा सोच्न लाग्यो। उसले अक्कल जमाई बेलुकी सबैलाई भन्यो, अब हामीले यहाँ यसरी बस्दा खर्च पनि सकियो। आजसम्मको हाम्रो भ्रमण मैयाले थाहा पाइन् कि पाइनन् केही पत्ता छैन। त्यसकारण हामीले एउटा नाच जमाउनु पर्यो। उता नाम पनि मैयाले सुन्ने र केही न केही आम्दानी पनि हुने। उसको कुरामा सबैको चित्त बुझ्यो। उनीहरू नाच जमाउन थाले। त्यसमा धनमता तबला बजाउने, रूपमता गीत गाउने, बलमता ताल दिने र बुद्धिमत्ता राजाले नाच्ने काम लिए। बुद्धिमत्ताले अनौठाको नाच तालिम गर्यो। ऊ दुवै आँखामा पट्टी बाँधेर नाच्दथ्यो। ताल सुर मिल्दा नाच अत्यन्तै राम्रो भयो। केही दिन तालिम गरेपछि ठाउँ ठाउँमा गई उनीहरूले नाच देखाउन थाले। यसरी नाच देखाउँदा उनीहरूलाई एकै रातमा हजारौं रुपियाँ आम्दानी भयो। दिनमा सबै आराम गर्थे। सबै सुतेपछि बुद्धिमत्ता मालिनी कहाँ गई नाचको बयान गरेर आउँथे। यसरी बयान गर्दा गर्दै अबोला मैयालाई मालिनीले भनी, अपूर्वको नाच गर्ने मानिस हाम्रो सहरमा आएका छन्। गीत सुने पनि त्यस्तै राम्रो, नाच छन् राम्रो छ। बयान गरेको सुनेपछि मैयालाई नाच नहेरे पनि गीत भने सुन्न पर्यो भन्ने मनमा उठ्यो र उनले बुबालाई त्यो अपूर्वको नाच दरबारमा पनि ल्याउनुपर्छ भनी खबर पठाइन्। छोरीको यस्तो मनसायले उनी पनि खुसी भए र दरबारमा नाच ल्याउने आज्ञा दिए। दरबारमा नाच हुने भयो। सारा दरबारका नानीहरू समेतले झ्यालबाट हेर्ने भए। महाराज भुइँ बैठकमा बसे। अबोला मैया पनि पर्दा हाली झ्यालमा नै बसिन्। नाच सुरु भएपछि उनीहरू धुमधामसँग स्याबासी र इनाम दिन लागे। यस्तैमा महाराजले नाच्ने पुरुषलाई बोलाई भने, हे महापुरुष, तिमीले यसरी आँखामा पट्टी बाँधेर नाच्दा त यस्तो राम्रो छ, आँखा खोलेर नाचे कस्तो होला? राजाको कुरा सुनि बुद्धिमत्ताले भन्यो, महाराज, म आँखा खोलेर नाच्न सक्दिनँ, यसको एउटा रहस्य छ। त्यसकारण म सहरमा आएपछि आँखा हेर्न चाहन्न र सहरमा सकेसम्म आउन पनि चाहन्न। त्यस्तो कुरा सुनि राजाले भने, तिमी किन सहरदेखि यसरी विरक्त भएको, यो कुरा भन। राजाले यसरी सोधेपछि, महाराज, यो कुरा कसैलाई भन्नु थिएन, तर महाराजबाट कर गरी बक्सिएकोले भन्छु, सुनि बक्सियोस्, नाच्नेले भन्यो। पूर्वजन्ममा म मृग थिएँ।
मेरी स्वास्नी भर्खरकी तरुनी र हृष्टपुष्ट शरीर भएकी थिए। म भने बुढो, खोर्यातले चारै खुट्टा सख्त भएको थिएँ। बिस्तार बिस्तार स्वास्नीको पछि पछि घुम्दै हिँड्थे। एक दिन हामी दुवै जंगलमा चरिरहेका थियौं। त्यसैबेला अचानक टाढाबाट डढेलो उठेर आयो। त्यो देखि मैले अब यहाँ नबसी म उस्तो हिँड्न सक्दिन, डढेलोले चारैतिरबाट धेरै पछि अवश्य भाग्न सक्दिन भने। मेरी स्वास्नीले भनी, धत्तेरी किन डराउनुहुन्छ? मेरी स्वास्नीको यस्तो भरोसा लाग्दो कुरा सुनि मलाई पनि विश्वास लाग्यो र हामी दुवै आनन्दसँग चरि नै रह्यौं। आखिर डढेलो झन्झन बढ्दै गयो र चारैतिरबाट उग्र रूप धारण गर्दै हाम्रो नजिक आइपुग्यो। त्यसपछि मेरी बहादुर पत्नी डढेलोको घेराबाट एक्कासी बिजुली चम्के जस्तो गरी पारिपट्टि पुगी। मलाई खोर्यात आएकोले जान सकिन। आखिर त्यस डढेलोमा परी मेरो मृत्यु भयो। यो कुराको मलाई सम्झना गरिरहेकोले त्यस्ता विश्वासघाती जातको मुख हेर्दिन भनी आँखामा पट्टी बाँधेको हुँ। नाच्ने मान्छेको यस्तो कुरा सुनि एक्कासी झ्यालबाट अबोला मैयाले तेरीमा बेमानी, म विश्वासघाती कि त विश्वासघाती भनिन्। बुद्धिमत्ता पनि त्यस्तै, त विश्वासघाती कि म विश्वासघाती भन्दै उफ्रन लाग्यो। यसरी दुईजनाको झगडा परेको देखि सारा मानिस छक्क परे। अरू महापुरुषहरू अलमल्ल परिरहे। आखिर राजाले छोरीको सबै कुरा बुझेपछि यी दुवैजना पूर्वजन्मका पनि स्त्री पुरुष रहेछन्, अब पनि स्त्री पुरुष भई बसुन् भनी दुवैजनाको विवाह गरिदिए। यसरी अबोला मैयालाई बुद्धिमत्ताले विवाह गरेपछि रूपमता, धनमता, बलमता पनि अक्कल नै ठूलो रहेछ भनी विश्वास मानेर आफ्ना स्थानमा गए। बुद्धिमत्ताले मलाई पनि आफ्नो हजुरिया बनाएर राख्ने मनुसुवा गरेको थियो, तर म आफ्नो घरको मालिक बसेर विश्वास मानेर आफ्ना स्थानमा गए। यो रहेको थियो चार महापुरुषको झगडा। अब लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक बुद्धिमान भँगेरो, संकलक तुलसी दिवस। एका देशमा भगेराका भाले पोथी रहेछन्। तिनीहरूको आपसमा दाम्पत्य माया असाध्यै राम्रो रहेछ। सारा कुरामा तिनीहरूलाई केही पीर रहेनछ, किनकि तिनीहरू राजाको दरबार नजिकै सानो घुरसेउलीको रुखमा बस्थे। जस्तै भए पनि ठूलो रुखको आँट लागेपछि एक झर्को पानी उठ्छ भने झैँ दरबारको नजिकै हुँदा आहारा खोज्न उनीहरूलाई टाढा जान पर्दैन थियो। राजाको दरबारमा अन्नको छेलोखेलो हुन्थ्यो। झ्यालको प्वालबाट भित्र पस्यो कि जति भने पनि अन्न भेट्टाइन्थ्यो। जाबो भँगेरोले कति नै खान्थ्यो र। भँगेराका भाले पोथी एक दिन ओसारेको अन्नले 7 दिन बसी बसी खान्थे। भँगेराका भाले पोथी एक दिन ओसारेको अन्नले 7 दिन बसी बसी खान्थे। तर तिनीहरूलाई पीर एक थोकको रहेछ। त्यो के भने तिनीहरूले आफ्नो बासमा बच्चा बच्ची काट्न पाउँदैनथे। कारण के थियो भने त्यो बाटो जहाँ भगेरा भगेरी बस्ने गर्थे दिनको एकपल्ट राजाको हात्ती हिँड्दो रहेछ। हात्ती हिँड्दा दिनभरि भगेरा र भगेरीले बनाएको सानोतिनो गुट पनि हात्तीको भुँडीले मिच्दो रहेछ। एवं रीतले तिनीहरूले जति घर बनाए पनि एक दिनभन्दा 2 दिन रहँदैन थियो। भगेरीले बास सर्नलाई भगेरासँग धेरै पटक भनिन्, तर भगेरोले टेर पुच्छरै लाउँदो रहेनछ। एक दिन त्यस दरबारका राजा 2-4 दिनको निमित्त शिकार खेल्न भनी अन्तै गएछन्। शिकार खेल्न जाँदा हात्ती लगिने त भइहाल्यो। अब भने हाम्रो भगेरी र भगेराले गुट बनाई आनन्दपूर्वक दिन बिताउन पाएछन्। 1-2 दिनपछि भगेरीले फूल पनि पारिछ। त्यसपछि फूलबाट बच्चा पनि काडिछ। यता राजाको शिकार पनि सकिएछ। आफ्ना सबै फौज लिएर राजा दरबार पनि फर्किएछन्। भोलिपल्ट हात्ती त्यही बाटो हिँड्दा भगेराका गोठमा ठक्कर खाई बिचरा भगेराका बच्चाहरू च्यापिन पुगेछन् र तिनका हाडखोड पनि बाँकी भएनछन्। यस्तो देखि भगेरी रुन कराउन थालिछ। भगेरोले पनि आफ्ना बच्चाहरूको यस्तो हालतदेखि मन थाम्न सकेनछ। भगेरीले डेरा सर्ने कुरा गर्दै भनिछ, अब यहाँ बसेर हुन्न, बरु दिनभरि आहारा खोज्न जान परे पनि जाउँला, यहाँ बस्न हुन्न हुन्न, आजै गइहालौं। भगेरीको यस्तो कुरा सुनिसकेपछि ज्यादै दुःख मान्दै भगेराले भनेछ, आपत पर्यो भन्दैमा आत्तिनु र सुख पर्यो भन्दैमा मात्तिनु हुन्न, जसरी भए पनि आइपरेको आपतलाई टार्न सक्नुपर्छ। त्यसकारण डेरा सर्ने कुरामा जिद्दी नगर, बरु यसबाट बच्ने उपाय गर्नुपर्छ। आफ्नो बुढाको यस्तो कुरा सुनेर भगेरीले भनी, के अब हामीलाई आपत पर्यो भने राजाले हात्ती बेचिदिन्छन् त? के हात्तीसँग हामी मुकाबिला गर्न सक्छौँ त? यस्तो कुरा सुनिसकेपछि भगेरोले भनेछ, आफूले गर्न सक्ने गर्छु, केही लागेन भने डेरा सर्ने त छँदैछ नि। भोलिपल्ट हात्ती के आएको थियो। भगेरो फुर्र उडेर हात्तीको कानभित्र पसी आफ्नो पखेटा फिजाएर चल्न थाल्यो। कानभित्र भगेरो पस्दा हात्तीलाई सहन नसक्ने गरी बिझाउन थाल्यो। हात्ती दौडियो।
हुँदाहुँदा हात्ती होसमा रहेन। ऊ जता पायो उतै दगुर्दा दगुर्दै एउटा भिरबाट खस्यो। हात्ती लडिसकेपछि भँगेरो आफ्नो घर फर्कियो। त्यस दिनदेखि भँगेरो र भँगेरी आनन्दपूर्वक बच्चा काडी दिन बिताउन थाले। यो रहेको थियो कथा बुद्धिमान भँगेरो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। भोलिको भिडियोमा अवश्य पनि नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।